बालुवाटार क्षेत्रमा निषेधित क्षेत्र तोड्न खोजेको भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 6 जनालाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएको छ। थापा सहित पक्राउ पर्नेमा शिला राणा, राकेश बस्नेत, रामचन्द्र लामिछाने, विनोद कपाली र सरोज तिमल्सिना रहेका छन्। आइतबार काठमाडौँको नारायण चौरमा राजावादीहरूले प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनबाटै प्रहरीले राप्रपा नेपालका अध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री कमल थापालाई नियन्त्रणमा लिएको छ। प्रहरीले थापा सहित 6 जनालाई लछार पछार गर्दै नियन्त्रणमा लिएर भ्यानमा राखेर जिल्ला प्रहरी परिसर भद्रकाली लगेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार निषेधित क्षेत्र तोड्न खोजेको र भिड भड्काउने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले थापालाई पक्राउ गरेको हो। थापाले बालुवाटार घेर्न जाउँ भन्ने अभिव्यक्ति दिएको प्रहरीले बताएको छ। प्रदर्शन उहाँले लिड गर्नुभएको थियो। उहाँले बालुवाटार घेर्न जाउँ भनेर भिडलाई उक्साउनु भयो। अलिअलि धक्का मुक्का पनि भयो उनले भनेका छन्। त्यसपछि उहाँसहित 6 जनालाई नियन्त्रणमा लिएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले शान्ति सुरक्षा कायम गर्न नियन्त्रणमा लिएको बताएका छन्। उनलाई हिरासतमै राख्ने कि छाड्ने भन्ने निष्कर्षमा प्रहरी पुगिसकेको छैन। तर थापालाई प्रहरीले नियन्त्रणमा लिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशभरका साथीहरूलाई आन्दोलनमा बोलाउने बताएका छन्। देशभरबाट साथीहरूलाई बोलाउँछौँ, भोलिबाट खास लडाईँ सुरु हुन्छ उनले भने। अब हामी एक ठाउँबाट होइन 50 ठाउँबाट निस्कन्छौँ। कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता गर्नुपर्छ। यता राप्रपा प्रवक्ता मोहन श्रेष्ठले कमल थापालाई लछार पछार र दुर्व्यवहार गरिरहेको भन्दै आपत्ति जनाएका छन्। शान्तिपूर्ण प्रदर्शनमाथि बबर आक्रमण गरिनु राज्यको अत्याचार भएको उल्लेख गर्दै उनले थापा र पक्राउ परेका सबैलाई तत्काल रिहा गर्न माग गरेका छन्। 2062-63 को जनआन्दोलन उत्कर्षमा पुगिरहँदा थापा ज्ञानेन्द्र प्रत्यक्ष शासनकालमा गृहमन्त्री थिए। त्यसबेला लोकतन्त्रको पक्षमा भइरहेको आन्दोलनका सहभागीहरूमाथि उनकै कार्यकालमा धरपकड र बल प्रयोग भएको थियो। जनआन्दोलन सफल भए लगत्तै तत्कालीन सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्ण जङ रायमाझी नेतृत्वको 5 सदस्यीय जाँचबुझ आयोग बनाएको थियो। सो आयोगले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई सोधपुछका लागि उपस्थित हुन पत्र नै काटेको थियो भने रायमाझी आयोगले तत्कालीन मन्त्री परिषद उपाध्यक्ष तुलसी गिरी, गृहमन्त्री कमल थापा, मुख्य सचिव लोकमान सिंह कार्की, सेनापति प्यारजङ थापा, कानून मन्त्री निरञ्जन थापा, सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली, प्रहरी महानिरीक्षक श्यामभक्त थापा, रथी रकमाङ्गद कटुवाल तथा 4 दर्जन भन्दा बढी प्रमुख जिल्ला अधिकारी, क्षेत्रीय प्रशासन समेत गरी 201 जनालाई कारवाही गर्न सिफारिस गरेको थियो। तर सरकारले न त सो प्रतिवेदन सार्वजनिक गर्यो न त कसैलाई कारवाही नै गरेको छ। रायमाझी आयोगले दमन, ज्यादती एवं सत्ता, शक्ति र पदको दुरुपयोग तथा मानव अधिकार उल्लङ्घनका लागि जिम्मेवार ठहरिएका तत्कालीन मन्त्री परिषदका सदस्य, राजनीतिक नियुक्ति पाएका व्यक्ति र राष्ट्र सेवामा रहेका विभिन्न उच्च ओहदाका अवकाश प्राप्त व्यक्ति समेतका उप उचित कारवाही गर्न पर्याप्त कानूनको व्यवस्था नभएको निष्कर्ष निकालेको थियो। पछिल्लो समय काठमाडौँमा जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापना लगायत एजेन्डामा आन्दोलन भइरहेको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गरेको यो आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत दल तथा समूहहरूको समर्थन छ र शीर्ष नेताहरू पनि आन्दोलनमा सहभागी हुने गरेका छन्।